उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्ट्याउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको हो। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। सो जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। लामिछानेले त्यस विरुद्ध उच्च अदालत पुगेकोमा उनले सफाई पाएका हुन्। निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074को 219(3) ङ बमोजिम 8 वर्ष कैद र सोही दफाको 3 ग बमोजिम 3 लाख रुपियाँ जरिवाना र 228 बमोजिम 2 लाख रुपियाँ क्षतिपूर्ति समेत भरी पाउने गरी जिल्ला अदालत काठमाडौँबाट 2080 पुस 13 गते कसुर निर्धारण भई 2080 पुस 5 गते सजाय निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिएको उल्टी बदर भई निज प्रतिवादी उपरको वादी नेपाल सरकारको अभियोग माग दाबी नपुगेकाले निज प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर छ, अदालतको फैसलामा भनिएको छ। बलात्कार सम्बन्धी मुद्दामा क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएसँगै उनलाई टोलीमा समावेश गर्ने बारे नेपाल क्रिकेट सङ्घ क्यानले निर्णय गर्ने तयारी गरेको छ। सङ्घले बोर्डको बैठक सकेर सन्दीपलाई टि-२० विश्वकप खेल्ने टोलीमा समावेश गर्ने नगराउने विषयमा निर्णय गर्ने बताएको हो।